निधारमा छैन कुरूप धरसा र देश लुट्ने लुटुवा कलङ्क। कर पारी कर छल्नु छैन, चल्दैन चल्ने गरी चल्नु छैन। चुसेर यो देश विशिष्ट बन्दै आगो नबालिकन बल्नु छैन। टिपेर ढिक्को सुनको मलान्न, नाली पुछी नरकट टिप्न जान्न। गिट्टी निचोरी हलुवा बनाई म बालुवाको परिकार खान्न। बाटो खने डोजर चप्प चप्प, इट्टा बिछायो भुइँ टप्प टप्प। पैसामुखी अपराधधारी देखेर आफै छु छक्क छक्क। सधैँ सधैँ शासक उच्च बन्ने, बाँकी सबै शासित तुच्छ भन्ने। त्यसमै बगेको भ्रमको समाज किमार्थ स्वीकार हुँदैन आज। छिर्की हानेर छिर्की दुनियाँ लडाई, गरिबको घाँस चुसेर खाई। महान बन्ने मन रोग छैन, म खान्छु यारनको कमाई, म खान्छु यारनको कमाई। लामै छ। धादिङको एउटा गीत लेख्नुपर्छ भन्नु 64 सालमा मैले उहाँलाई प्रस्ताव गरेँ। यो आजको नवराज लम्साल होइन, 16 वर्ष पहिला नवराज लम्सालको बुद्धि नेपाली ताराको टप 10मा पुगिसकेको लालकाजी श्रेष्ठ सङ्गीतकार पनि हो, गायक पनि हो, एल्बम पनि निस्केको छ। सम्मिलित बास्कोटाले सङ्गीत गरेर मुम्बईमा उदित नारायण झाले गाएको गीत त दमदारै होला। धादिङमा महोत्सव गर्ने भने लालकाजीले सङ्गीत गर्ने र गाउने हो, त्यसो गर्न सकिन्छ भनेपछि कस्तो राम्रो गीत अघि। प्रिय भाइ, सबै सुनहरू बजारमा नबिक्न पनि सक्छन्, तर तिमी सङ्गीतको मेरो जिल्लाको एउटा सुन हो भाइ। I love you. होइन, त्यस कारणले मलाई त्यो अहिलेको गीत हिउँ ओढेर तराई टेक्ने पसिनाले भाग्य लेख्ने आदि आदि आदि, त्यो गीत हाम्रो धादिङ राम्रो, धादिङ राम्रो थियो। अनि हामी सबैजनालाई याद हुन्छ, हामीले सधैँ धादिङमा एउटा के अभ्यास गरेका छौँ भने सबै मिल्छौँ, सबै बस्छौँ, दाईहरूलाई, गुरुहरूलाई, हजुरहरूलाई। दक्षिण ललितपुरको कुनाबाट धादिङको हाम्रो लेक जति दुर्गम छ नि, माथि सेर्तुङतिर जाने हिजो जहाजबाट आउँदाखेरि एउटा भाइ भेट्यो, माथि झारलाङको रहेछ, आर्मीमा जागिर खाँदो रहेछ, पुनर्वास बस्दो रहेछ। यहीँबाट गएको तारा लामा अहिले कञ्चनपुरबाट सांसद छन्। अनि मलाई गौरव लाग्छ त्यहाँबाट बसाइँ सरेर यो हिमालय हाम्रो कुरा लेखेका छौँ, धादिङको कुरा लेखेका छौँ। त्यो गीतको कुरा गरेँ मैले। धरामा मेरो एउटा च्याप्टरै धादिङ भन्ने शीर्षककै छ, धादिङकै शीर्षकको कविता पनि छ। धादिङका कुरा हामीले सधैँ गरेका छौँ, सधैँ आइ पनि राख्छु। तर एउटा कुरा के भने बलदेव दाइले पनि भन्नुभयो, बलदेव दाइले बडा प्रेमपूर्वक भन्नुभयो, भाषा रहेन भने, हाम्रा अक्षरहरू हराए भने, भोलि केटाकेटीले पद्म पढ्न सकेनन् भने, होइन, भोलि अक्षर पढ्न सकेनन् भने, त्र भन्न जानेनन् भने नेपाली भाषा उनको मौलिकता हराउँछ। हरेक भाषाको आफ्नो मौलिकता छ र दाइ त्यो कुरा लडिराख्नु भएको छ। अरू दाइ सबैजना हुनुहुन्छ, हामीले सपोर्ट गर्न, सहयोग गर्न जरुरी पनि छ। दाइको नयाँ पुस्तक पनि आएको छ, भाषा भगवान् भनेर। त्यो बडा दार्शनिक कोणबाट लेखिएको पुस्तक छ, सुन्दर पुस्तक छ। धादिङको एउटा त्यो सम्पत्ति पनि हो, त्यसलाई पनि माया गरौँ। अब सधैँ भनिरहेको कुरा, धेरै कुरा भन्नु पनि छैन। दुईजना त निरन्तर उपन्यासमा पनि सशक्त छन्, गजलमा अनामण्डलीको बेलादेखि तपाईँहरूको त्यो टिममा होइन, रूपक अलङ्कारहरू, ब्रह्मास्त्र होइन, कस्तो राम्रो होइन। त हामी चाहिँ अघिल्लो पुस्तामा मोहन सर जस्तो प्राध्यापक हुनुहुन्छ, संस्कृत छात्रावासबाट आउनुभएको, कृष्णमोहन अर्याल जस्ता गुरुहरूको पुस्ता थियो हाम्रो। अघि नवराज छत्रीले बडा महत्त्वपूर्ण कुरा के भन्नु भने नेपाली साहित्यको प्राथमिक कालको मनीषी जो भानुभक्त आचार्यको भिनाजु हो, त्यो भूमि त्यही भूमि हो। हामी दबे केशरी अर्याल, विद्या केशरी अर्याल लगायतका मानिसहरूको भूमि हो यो। माध्यमिक कालमा असाध्यै धेरै स्रष्टाहरू थियो, हुनुहुन्थ्यो धादिङमा। त्यो प्यारी उठौँ कि अब कुखुरा कराए कविता लेख्ने कृष्णप्रसाद रेग्मीदेखि त्यो बेलाको मोती मण्डलीको दानराज देवराज हाम्रै हुन्, सुब्बा भुमनाथ केदारनाथ हाम्रै यहीँका हुन्। त्यो माध्यमिक कालमा 12-15 जना राष्ट्रिय स्तरका चर्चित स्रष्टाहरू हुनुहुन्छ। र पछिल्लो समयमा भाषामा, आख्यानमा, कवितामा, सबै कुरामा धादिङ एक प्रकारको अगाडि छ। धादिङ मात्रै भनेर भनिएन, हाम्रो बागमती नै अगाडि छ। त्यस हिसाबले हामीले भन्दा त सिँगे देश बोकेर हिँड्ने हो, तर कहिलेकाहीँ लघुत्तम इकाइको लागि पनि काम गर्नुपर्छ। एउटा शक्ति केन्द्र तोड्नुपर्छ, एउटा शक्ति केन्द्र भत्काउनुपर्छ र शक्ति केन्द्रहरू प्रत्येक ठाउँ बन्नुपर्छ भनेको बेलामा एउटा लिम्बुनी आमाले को लागि ताप्लेजुङ शक्ति केन्द्र बन्नुपर्छ, त्यो ब्यासी समुदायको लागि दार्चुला चाहिँ शक्ति केन्द्र बन्नुपर्छ।
लुम्बिनी आमा ताप्लेजुङमा, एउटा लिम्बुनी आमा ताप्लेजुङमा उभिँदा त्यो आमाको आफ्नै पुर्खौली भूमि छ त्यहाँ। म धादिङको चुचो चुचो नाक परेको कालो अनुहार परेको बाहुन थिएँ। त्यो कुरा बिर्सिनुहुन्न, त्यो कुरा बिर्सनुहुन्न। ताप्लेजुङकी बुढी आमाको उनकै आफ्नै विरासतको भूमि छ त्यहाँ। त्यो आमाले बोल्ने आफ्नै भाषा छ, उनको आफ्नै लिपि छ, उनले गाउने आफ्नै गीत छ, उनले लाउने आफ्नै कपडा छ, उनले लाउने आफ्नै गहना छ र उनले नाच्ने आफ्नै नाच छ। म कवि हुँ, म त्यो उनको त्यो माया गर्छु। र ब्यासी समुदायको ब्यासीहरूको पुरानो नाम रोङ हो। त्यो रोङ भन्ने नामको पनि हामीले वकालत गरिदिनु जरुरी छ। तपाईँको थारूहरूको बड्कीमारको कथा किन नलेख्ने? मैले महाभारतको कर्ण लेखे जस्तै थारूहरूको बड्कीमार लेख्नु जरुरी छ। यादवहरूको झिझिया लेख्नु जरुरी छ। पूर्वी नेपालको चण्डी पालन, त्यो समला वीरको मादल, त्यो सांस्कृतिक विविधता, हाम्रो म्यान्दो माया होइन, त्यो लेख्नु जरुरी छ। यी सबै कुराहरूमा लेखौँ आउँ भन्ने लाग्छ। भाइ बहिनीहरू छन्, बाबु नानीहरू, भाइ बहिनीहरू, तिमीहरू थोरै सङ्ख्यामा छौ, तर तिमीहरू आज छौ। तिमीहरूलाई कविता कस्तो लाग्यो होला, हाम्रो भाषण कस्तो लाग्यो होला, हाम्रो कुरा कस्तो लाग्यो होला। तिमी आज सानो छौ, तिमी कति कक्षामा पढ्छौ म सोध्दिनँ। मानौ तिमी 8 कक्षा पढाएर रहेछौ भने, 8मा रहेछौ भने 1 कक्षा पढाएको दिन तिमीलाई याद छ, 2 पढाएको दिन याद छ, 3 पढाएको दिन याद छ। त्यो समय आफै फुत्त फर्केर गयो। अहिले 8 पढ्छौ, तिमी तुरन्तै 12 सक्नेछौ र जानेछ। अहिले तिमीले सिकेनौ भने संसार सिक्दैनौ। हाम्रो एउटा दुर्भाग्य छ, हाम्रा भाइ बहिनीहरू, म सधैँ भन्ने गर्छु, हाम्रा भाइ बहिनीहरू 20 वर्षको भएर ठक्क मञ्चमा स्नातक गरेर उभिँदा एउटा मान्छे भएर उभिन पाउँदैन। त्यसलाई चाहिँ हामीले के भन्छौँ भने, हेलो, हामी त्यो भाइ वा बहिनी, हेलो, त्यो भाइ वा बहिनीलाई यो समाजले मान्छे भएर उभिन दिँदैन। त्यो पहाडिया हो कि, त्यो मधेसी हो कि, त्यो हिमालको तिरको शेर्पाहरू हो कि, त्यो पूर्वको हो कि, त्यो पश्चिमको हो कि, त्यो बाहुन हो कि, त्यो क्षेत्री हो कि, त्यो जनजाति हो कि, त्यो दलित हो कि, त्यो महिला हो कि, त्यो पुरुष हो कि, हामी अनि त्यसका बाले, हजुरबाले, काकाले कुन पार्टीमा भोट हाले, त्यो काङ्ग्रेस हो कि कम्युनिस्ट हो कि अर्कै हो कि, बिए पास गरेर टक्क उभिएको एउटा भाइ, स्नातक गरेर निस्केको एउटा भाइ एउटा मान्छे भएर उभिन पाउँदैन। यो सबै समाजले पहिले त काङ्ग्रेस होस्, त कम्युनिस्ट होस् भनिसकेका हुन्छ, त बाहुन छेत्री मधेसी पहाडिया भनिसकेका हुन्छ, त फलानु हो भनिसकेका हुन्छ, तेरो जात थर भनिसकेका हुन्छ। उसले समाजको यो विशेषणको पगरी यस्तो बोकिसकेका हुन्छ कि ऊ त्यो पगरी फालेर मान्छे भएर उभिन सक्दैन। मान्छे भएर उभिनै सक्दैन त उसले मान्छेका कुरा कसरी लेख्छ? अहिले यो भाइ बहिनीहरूलाई मान्छे सिकाउनु छ। भाइ बहिनी हो, तिमीहरू संक्षेपमा भन्छु, तिमीहरू स्कुलमा आउला कुनै दिन, तिमीलाई 3टा कुरा भनेर पठाउँछु। प्रायः स्कुलहरूमा भन्छु। म सुदूरपश्चिममा मैले 5वटा स्कुलमा गएँ, टन्न भाइ बहिनी राखेँ। 3टा कुरा भन्छु। देश नबिर्स, तिमीहरू सुनेको छौ मलाई, देश नबिर्स, कवि भएर भावुक भएर भनेको होइन। यो देश भएन भने तिमी आफ्नो नाममा सिम कार्ड लिन पाउँदैनौ, आफ्नो नाममा ब्याङ्कमा खाता खोल्न पाउँदैनौ, अनि आफ्नो नाममा पासपोर्ट बनाउन पाउँदैनौ। भयङ्कर विद्वान भयो भने पनि कहीँ जान पाउँदैनौ। पहिलो शर्त यो देशले तिमीलाई नागरिकता दिएपछि मात्रै आफ्नो नाममा मोबाइल हुन्छ, ब्याङ्कमा खाता हुन्छ, तिम्रो सब संसार जान्छौ। तिमीले माया गर्ने पहिलो शर्त तिम्रो देश हो, देशलाई माया गर। तिमीलाई यति भनौँ, तिम्रा बाआमा हुन्, बाआमालाई माया गर। तिम्रा शिक्षक शिक्षिका टेक्निकल तिमीलाई पढाउने जात मात्रै होइनन्, उनीहरू तिमीहरूलाई ज्ञान बाँड्ने र तिमीहरूको खुसीमा आफू खुसी हुने महान प्राणी हुन्। शिक्षक र शिक्षिकालाई माया गर। जसले देशलाई माया गर्छ, जसले बाआमालाई माया गर्छ र जसले शिक्षकलाई माया गर्छ, त्यो मान्छेले स्वतः आफूलाई माया गर्छ। आफूले आफूलाई माया गर। आफूले आफूलाई माया गर्ने भनेको तिम्रो स्वास्थ्य खराब हुने कुरो नखाऊ, स्वास्थ्य खराब हुने कुरो नलगाऊ, स्वास्थ्य खराब हुनेहरूसँग सङ्गत नगर, बेलुका चाँडै सुत, बिहान चाँडै उठ। तिमीलाई म मोबाइल नचलाऊ भन्दिनँ, युट्युब नहेर भन्दिनँ, गीत नसुन भन्दिनँ, सब गर। तर मेरो बिन्ती छ भाइ बहिनीहरू, दाइ भन, अङ्कल भन, बा भन, हजुरबा भन, तर भाइ बहिनीहरू, म 5 पुस्ता हुर्काएको मान्छे। मैले हजुरबालाई भेटेँ, हजुरबाले बाल्टिनी ठङ्ग्रङ्ग बजाउँदा म कचौरा बोकेर गोठमा जान्थेँ र हजुरबाले दुधेको दुध खाएर हुर्केको हजुरबा भेटेँ। 52 वर्ष पिताजीसँग सङ्गत गरेँ। म 6जना मध्ये जेठो हुँ, मेरो आमाहरू 2जना, मेरो आमापट्टि हामी 6जना जेठो। मेरो 5जना भाइ बहिनीहरूलाई उनीहरू बा आमा मेला जाँदा रोए भने एउटालाई एउटा औँला चुसाएर अर्कोलाई अर्को औँला चुसाएर भाइ बहिनी हुर्काएँ। मैले एउटा छोरा र एउटा छोरीको बाउ छोराछोरी हुर्काएँ र डे वानदेखि मेरो काखमा राखेर नातिनी हुर्काइरहेको छु र म 8 वर्षको नातिनीको हजुरबा हुँ। मलाई गौरव छ यो उमेरमा मसँग 8 वर्षको कक्षा 3 मा पढ्ने नातिनी थिए। त्यस कारणले पनि तिमीहरूलाई के भन्छु भने यो पुस्तान्तरको बिचमा हरेक दिन घरमा गएर तिम्रा बाआमालाई भन्नु, हजुरबा जीवित हुनुहुन्छ भने भाइ बहिनी हो, म शिर झुकाएर भन्छु, हजुरबा हजुरआमा जीवित हुनुहुन्छ भने हर साँझ सुत्नु अघि हजुरबा हजुरआमालाई आमा मलाई कथा सुनाउनु भन्नु, आमा तपाईँको पालाको गीत सुनाउनु भन्नु, प्लिज हजुरबा हजुरआमासँग कथा सुन। कथा भन्न जान्दिनँ भन्नु पनि तपाईँको दुःखको कुरा सुनाउनुहोस्। गोठालो कसरी जानुहुन्थ्यो, घाँस काट्न कसरी जानुहुन्थ्यो, भैँसी कसरी दुहुनुहुन्थ्यो, तपाईँले डोको बुन्नुभयो कि भएन, नाम्लो बुन्नुभयो कि भएन, हजुरआमासँग सिक, हजुरबासँग सिक। हजुरबा हजुरआमा हुनुहुन्न भने बाआमासँग सिक। कथा भन्न आउँदैन उहाँहरूलाई, गीत गाउन आउँदैन भने उहाँहरूले गरेको दुःखको कुरा सुन। धान कसरी रोप्नुहुन्थ्यो, कोदो कसरी रोप्नुहुन्थ्यो, बारी कसरी गोड्नुहुन्थ्यो, घाँस कसरी काट्नुहुन्थ्यो, चराउन वनमा गाई चराउन कसरी जानुहुन्थ्यो, बाआमासँग सिक। त्यसबाट तिम्रो निरन्तरता रहन्छ, सबै कुरा हुन्छ र ज्ञान हुन्छ। र मलाई अन्यथा अर्थ नलागोस्, म देशभरि घुम्ने मान्छे हो। दसैँ र तिहारको बिचमा म पूर्वी नेपालको 10वटा जिल्ला घुमेँ र म झन्डै 10-11 दिनमा फर्केँ। ताप्लेजुङदेखि पाथिभरादेखि तल आएँ, झापासम्म, मोरङसम्म, सुनसरीसम्म आएँ र भाग्यवश अहिले 10 दिन म सुदूरपश्चिम घुमेर आएँ र धेरै तन्नेरीहरूसँग काम गर्छु। अहिले मैले अलिकति समय बढ्ता लिएँ भने पनि रेडियोबाट लाइभ पनि भइरहेको हुनाले लोभ किन गरे भने मलाई कहीँ न कहीँ कुनामा बसेर कसैले सुनिरहेको रहेछन् कि भने उनलाई पनि काम लागोस् भनेर। अहिले मुलुकको ठुलो समस्या आत्मदाह, आत्महत्या र डिप्रेसन हो। र तन्नेरीहरूमा आत्मदाह, आत्महत्यासम्म पुग्ने गरी डिप्रेसन छ। त्यो हटाउने कसरी? तपाईँ पोजिटिभ कुरा कहाँ कहाँ बोल्नुहुन्छ, पोजिटिभ कुरा कहाँ कहाँ लेख्नुहुन्छ र मर्न लागेको मान्छेलाई उत्साहित हुने प्रेरणा कहाँ दिनुहुन्छ भन्छ मेरो छातीले। र म भाइ बहिनीहरूलाई त्यो प्रेरणा बाँड्न चाहन्छु। सुदूर बस्तीहरूमा जान्छु, तपाईँलाई अचम्म लाग्छ होला। नवराजीको र मेरो कुरा हुँदाखेरि, हेलो, नवराजीको र मेरो कुरा हुँदाखेरि म मिजु मिजु भन्छु। म यो कार्यक्रम 12 गते हुनुपर्ने थियो, उहाँले प्रेम र यो तन्नेरी उहाँ मात्रै होइन, यो टिमले नै गरेको छ। अनि तपाईँ उता जाने हो भने कार्यक्रम सार्छु भनेर आजलाई सार्नु भएको। अनि म हिजो बेलुका कुनै पनि हालतमा यहाँ आउनुपर्ने थियो। आउनको लागि धनगढीमा हिजो दुईवटा विद्यालयमा मेरो संवाद कार्यक्रम थियो। दुईवटा विद्यालयमा भाइ बहिनीहरूसँग शिक्षामा संस्कार कसरी जोडिन्छ र शिक्षामा पुराण र पुस्तालाई कसरी जोड्न सकिन्छ भनेर फरक फरक विद्यालयमा कुरा गर्नु थियो। मैले आफ्नो कुरा भने अस्ति म अछामको ढकारीमा थिएँ, मलाई भूगोलको हेक्का भएन। अस्ति बेलुका धनगढीमा एउटा काव्य साँझ गर्ने भनेर 20 जना जति कविहरूको लिस्ट बनाएर फेसबुकमा प्रचार प्रसार भइसकेको थियो। मलाई ढकारी र धनगढीको त्यो लेन्थ मलाई थाहा भएन, मैले आउँछु भने प्रचार प्रसार भइसक्यो। अनि म मात्रै अतिथि थिएन, एउटा पालिकाले गरेको कार्यक्रम ठुलो हाइस टक्क राखेर हामी सबै हाइस चढाएर आउने भयौँ। यहाँ केही मान्छे डोटी झार्ने, केही डडेलधुरा झार्ने, केही कहाँ झार्दै बाटामा रोकिँदै चिया खाँदै आउने भयो। सबैले भने दाजु कार्यक्रम क्यान्सल गर्नुहोस्, तपाईँ धनगढी कुनै हालतमा पुग्नुहुन्न भनेपछि रातभरि निदाउन सकिनँ। अनि राज देवकोटा भन्ने एउटा भाइ छ, सुर्खेत बस्छ, तर अछाम पुगेको थियो। यत्रो ठुलो डरलाग्दो गोरु जत्रो मोटरसाइकल लिएर गएको रहेछ। रातभरि निन्द्रा नलागेपछि त्यहाँ भयो। मैले अध्यक्षज्यूलाई भनेर अध्यक्षको गाडी लिएर आउन पनि सक्थेँ, तर अध्यक्षको त्यो ठाउँको अध्यक्षको लागि म मात्रै अतिथि थिएन। मैले राति नै त्यो गाडी लिएर हिँड्नुको अर्थ म अहङ्कारी देखिन्थेँ, गाडी चढ्न लोभ गरेर गाडी लिएर भागेको अर्थ लाग्थ्यो। र अनि त्यसको जवाब अध्यक्षले यो कार्यकालभरि दिनुपर्थ्यो। मैले सुख खोज्नका लागि अर्को मान्छेले जीवनभर चार्ज बोकेको देख्न सक्दिनँ भनेर मैले त्यो गाडी छोडेर बिहान 5 बजे राज देवकोटालाई लिएर, होइन राज यो मिडियामा रेकर्डमा रहने हुनाले सुने राज पनि खुसी होला, बिहान ढकढका गएर राजलाई उठाएँ, बाबु तैँले यो मोटरसाइकलमा हालेर मलाई मङ्गलसेन पुर्याएस् यार भने, दाइ यस्तो असिलो बाटो मोटरसाइकलमा दाइको खुट्टामा प्रब्लम छ, खन्ज्याङ खन्ज्याङ गरिरहनु भएको छ। त्यसपछि म त्यहाँबाट उसको बाइकमा तुफान मङ्गलसेन आइपुगेँ, उसले यस्तो फास्ट ल्यायो, कहिले काहीँ त लाग्थ्यो केटाले ढिलोबाट फालिदिन्छ कि क्या हो भन्ने पनि भएको थियो। अनि मङ्गलसेन आएपछि मैले एउटा स्कर्पियो पाएँ। अनि त्यसले भन्यो दाइ म 11 बजी जानु, म 8:30 बजे मङ्गलसेन आइसकेको छु, अनि म 9 बजीसम्म निस्केँ भने त्यहाँबाट म सरदर 8 घन्टाभित्र, 7 देखि 8 घन्टाभित्र म धनगढी आइपुग्छु। अनि त्यो त भन्ने भयो। त्यसपछि उसलाई भने भाइ गइहालौँ न भने मैले, उसले भन्यो सर मेरो त 9 जना मान्छे बोक्नुपर्छ। यो होटेलको थियो, त्यो हिमाल उदासी भन्ने भाइले खोजिदिएको थियो, होटेलको स्कर्पियो थियो। अनि उसले के भन्यो भने म 11 बजे मात्रै जान्छु, एउटा मान्छेको जिल्ला प्रशासन कार्यालयमा अलिकति काम छ, त्यो काम सकेर हामी 11 बजे जाने, 9 जना मान्छे हुन्छ भने। मैले यसो सम्झेँ, म धनगढी पुगिनँ भने धनगढीको टिम पनि मिस हुन्छ मेरो, र म टाइममा धनगढी पुगेर कार्यक्रम सकेन भने धादिङको यो कार्यक्रम पनि मिस हुन्छ। मैले त्यो धनगढीको कार्यक्रम र धादिङको यो सकिएको भोलिपल्ट मैले 50,000 तिर्छु भने यो कार्यक्रममा आउन पाउँदैन। अनि मैले भने भाइ बाटामा कोही मान्छे भेटिएछ भने थप्लास, त्यो पैसा तैँ चिया खालास्, खाली सिट लिएर जानुपर्ने छैन। 9वटा सिटको भाडा कति हो, म 9वटै सिटको पैसा तिर्दिन्छु, मलाई धनगढी पुर्याइदिए भने। उसले हुन्छ भने मैले 9वटा सिट आफै रिजर्भ गरेर धनगढी झरेँ। कोही मान्छेले ढकालीबाट मान्छे 5:30 बजे कविता पढ्न आउँछ भन्ने थिएन। Thanks God, म ठ्याक्कै 5:30मा आएँ, असिन पसिन भएर भिजेको, माथि पहाडबाट ह्वात्तै आत्तिएर झर्दा 44 डिग्री सेन्टिग्रेड, म कस्तो भएँ होला, पसिना होइन मजा। बेलुका कविता पढेँ, सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने। एक लाइन बिर्सेँ, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि भने। कार्यक्रम सकियो। अनि 10 दिनदेखि त्यो पसिना भएको झोला सोला बोकेर आज समयमै पुग्छु भनेर 1 घन्टा टिकट हुन्जेलको बाध्य भन्ने साथीले अलि अगाडि तानिदिएर चट्ट उडेको। जहाज काठमाडौँ आइपुग्यो होइन। अब झर्छु, घर गएपछि मजाले नुहाउँछु, आनन्दले सुत्छु, भोलि बिहान धादिङ जान्छु भनेको त काठमाडौँमा ल्यान्ड गर्न नसकेर जहाज पुग्यो भैरवा। के भन्छ आज उड्दिनँ भन्छ होइन। अनि के भन्छ तपाईँहरू यहीँ झर्नुहुन्छ भने भोलि बिहान 10:30 बजेको फ्लाइट छ होइन, 10:30 बजे जान पाउनुहुन्छ, पैसा फिर्ता हुन्छ वा टिकट ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि तपाईँ यदि हामी त अब काठमाडौँमा वेदर खुलेन भने हामी धनगढी फर्किने हो, धनगढीबाट बिहान 8 बजे उड्नु पाउनुहुन्छ। के गर्नु पऱ्यो भने 10,000 बजे त्यही क्यान्सल गरेँ। मेरो लोभ के भयो भने 8 बजे धनगढीबाट उड्यो भने त श्री एयरलाइन्स हो मेरो, बुद्धले सवा घन्टा लाउँछ, यसले 55 मिनटमा पुर्याउँछ, 9 बजे त म एयरपोर्ट पुग्छु। एयरपोर्टबाट एउटा भाइहरूमध्ये कसैलाई मोटरसाइकल लिएर आयो भने त म त 9 बजी त झरिहाल्छु भन्ने अनि त्यही बसेँ। तर लकिली बन्जर दाइले मैले पढाएको चेली, उनको छोरा है, सरस्वती तिमल्सिनाको छोरा एलिस चाहिँ त्यहाँ क्याप्टेन रहेछ। अनि उसले भेट्ने बित्तिकै हजुरबा भन्यो, यसरी जानु थियो भने। अनि उसले चाहिँ इन्डियन एयरलाइन्सको जहाज आएको छ, हामी फाचे फुच्चे डोमेस्टिक वेदर खराब छ नलिए रिक्स हुन्छ भनेर आउनु दिँदैन। त्यो इन्डियन एयरलाइन्सको जहाज आएर एयरपोर्टमा ल्यान्ड भयो भनेदेखि चाहिँ त्यसलाई पछ्याएर जबरजस्ती हामी जान मिल्छ भन्छु म। अनि लकिली इन्डियन एयरलाइन्सको जहाज रोकिएपछि अनि हामीलाई बेलुका 10:30 बजी म टक्क आएँ। अनि यो लामो भूमिका, यति लामो भूमिका मेरो कथा, मलाई थाहा छ यो माइकले पनि अलिक छोटो गर भने अब मैले बुझिसकेको छु होइन। अनि म उता बसेर अरू साथीहरूलाई त छोटो छोटो भनिरहेको थिएँ, मैले लामो बोलिसकेँ। अनि हिजो साँझ 10:30 बजी एयरपोर्ट झरेपछि अनि बिहान उठेर यस्तो धेरै जिउ पनि दुखेको होइन, अनि जाउँ कि नजाउँ, नजाने त कुरै थिएन भने। अनि त्यसपछि फेरि बेलुका नवरात्रिलाई टेन्सन भैरवा भएपछि कुरा भयो। अनि राति फेरि थाकिसक्नु भयो होला 11 बजे, टेक्स्ट गरेँ सेफली arrive in Kathmandu international airport भने होइन। अनि सोचेको थिएँ यसरी आएँ, यति कुरा गर्न पाएँ। मैले अघि भाइ बहिनीहरूको केही कुराहरू गरेँ र आशाको कुरा चाहिँ गर्नु जरुरी छ। हामी सञ्चार माध्यमका मान्छेहरूले पनि यो देशको लोकतन्त्र भने नि गणतन्त्र भने नि त्यसले अघि मेरा मित्र मणि लोहनीजीले कविता भने जस्तो हाम्रो जीवनमा तात्विक परिवर्तन आउनेवाला छैन र हामीले पार्टी भने पनि केही हुनेवाला छैन, हामीले सरकार भने पनि केही हुनेवाला छैन। झन् अहिले गाउँमा पुगेपछि त गाउँको समस्या मैले गाउँको सरकारको पीडा पनि बुझेर आएँ। तर हामीले पत्रकारिता गरे पनि, साहित्य लेखे पनि, संस्कृतिको अभियान चलाए पनि कहीँ न कहीँ यस्ता भाइ बहिनीहरूलाई सम्बोधन गरौँ, यिनीहरू निराशाबाट माथि उठुन्, यिनीहरू डिप्रेसनबाट माथि उठुन्, आत्महत्याबाट माथि उठुन्, आत्मदाहबाट माथि उठुन् र यिनीहरूलाई असल नागरिक हुने प्रेरणा दिउँ। भाइ बहिनीहरू, छोरीहरू, आँटी छोरीलाई पागलले नि ठान्न, फुर्तिलो बन, उत्साही बन, जिन्दगीलाई आशावादी बनाऊ। दाइ दिदीहरूले भनेका कविताहरू सुन, जसले पढ्छ नि, मैले कविता लेखेर मेरो किताब पढ्देऊ, मेरो कविता पढ भनिरहेको थिएन। जसले पढ्छ उसको हृदय कोमल हुन्छ, जसको हृदय कोमल हुन्छ नि त्यसको मस्तिष्क खुल्छ, विवेक खुल्छ। जसको विवेक खुल्छ नि त्यो जिम्मेवार हुन्छ, जो जिम्मेवार हुन्छ उसले आफ्नो कर्तव्य पुरा गर्छ। जसले कर्तव्य पुरा गर्छ नि रिजल्ट राम्रो आउँछ। अहिले हामीलाई राम्रो रिजल्ट चाहिएको छ। त्यस कारण तिमी गर, नेपाली त हो नहेप, नेपालीमा लेख, नेपालीमा पढ, नेपालीमा लेखेर तिमीले जे गर्छौ त्यही गरे हुन्छ। तिमीलाई मादल बजाउन राम्रो लाग्यो भने मादल बजाएर जीवन चल्छ, गिटार बजाउन जाने गिटार बजाएर जीवन चल्छ, सारङ्गी बजाउन जाने सारङ्गी बजाएरै हुन्छ, तिमीलाई पेन्टिङ गर्न आउँछ त्यही गरेर जे गरे त्यही हुन्छ। किताब लेखेर हुँदैन कसले भन्छ? एउटा अग्नि मदन पुरस्कार 4 लाख रुपियाँ पाएँ, सुदूरपश्चिम साहित्य समाजले वर्षको उत्कृष्ट पुरस्कार भन्यो 1 लाख रुपियाँ दियो, चितवनको साहित्य परिषदले वर्षको उत्कृष्ट पुस्तक भन्यो 45,000 रुपियाँ दियो, लालबन्दी सर्लाहीले वर्षको उत्कृष्ट पुस्तक भने 50,000 दियो, अनि भगत सर्वजित पुरस्कार भन्ने 1 लाख त्यो 1 लाख दियो। हिसाब गर्नु त, एउटा महाकाव्य छापेर वर्षको उत्कृष्ट पुरस्कार भन्ने शीर्षकमा मैले कति लाख पैसा पाएँ मैले। अनि त्यो पैसा झोला हाल्यो भने त यो देश घुम्न पुगिहाल्छ नि, होइन? त्यस कारणले पैसा के होइन, सम्पत्ति के होइन, हामीलाई भ्रम छ। हामी बुद्ध पढाउँछौँ, बुद्ध बाबुआमा, हाम्रा बाआमा र हाम्रा विश्वविद्यालयका सरहरू बुद्ध पढाउँछन्, बुद्ध ज्ञानी बुद्ध पढाउँछन् एक कक्षादेखि पिएचडीसम्म। तर घर छोडेर गएको बुद्ध पढाएर आदर्श पढाउँछौँ स्कुल र कलेजहरूमा, तर पढिसकेका भोलिपल्ट त्यो छोरो बुद्ध भएको देख्न चाहँदैन, छोरी बुद्ध भएको देख्न चाहँदैन। त्यही बुद्ध पढाउने बाबुआमा र सरले हामीलाई के भन्छन् थाहा छ? यो लट्टु नाम काम नलाग्ने लटुवा, अर्कोले त्यत्रो घर बनाइसक्यो यसको केही छैन, अर्कोले यत्रो कमाइसक्यो यसको केही छैन, अर्को त्यत्रो गाडी चढिसक्यो केही छैन। जीवनभरि तपाईँ बुद्ध पढ्नुहुन्छ, तपाईँको समाज तपाईँलाई क्रुद्ध बनाउँछ। त्यस कारणले तपाईँ त्यो समाजसँग चिन्ता नगर्नु, मन स्ट्रङ बनाउनुहोस्, जाने जानुहोस्। यति भने मलाई पुग्यो होला होइन बहिनी? के अरे पूर्व उपमेयर भएर मेरो त बहिनी हो नि त होइन। अनि यति भने म भाइ बहिनीहरूलाई भने धेरै सरहरू हुनुहुन्छ, मलाई के लाग्छ थाहा छ, आज अलिक फुर्किएको पनि आफ्नो ठाउँमा आएको छ नि त। जुन दिन म एन्टी करेन्ट बग्छु दुनियाँभन्दा, जुन दिन स्कुल खोल्यो त्यो दिनदेखि नेपालमा संसारको कुरा नगरौँ, अशिक्षाको सुरुवात भयो। जुन दिन कलेज खुल्यो त्यो दिनदेखि अशिक्षाको सुरुवात भयो। जुन दिनदेखि स्कुल र कलेजहरू खुले त्यो दिनदेखि विभेद र वर्गीकरणको सुरुवात भयो। हामीले के गर्यौँ, एउटा बाबुलाई नानीलाई स्कुल पठायौँ पढ्न, विद्वान बनाउन, तर विद्यालयले के भन्यो, यो फर्स्ट भयो, यो राम्रो हो, बाँकी लट्ठु, यो कोही काम लाग्दैन, यो गरी खाँदैनन्। त्यो विद्यार्थीको मनोबल फर्स्ट हुन सकिन, म कमजोर हो भनेर भन्ने मनोबल हीनताबोध हुर्काउँदै ल्यायौँ। जो सरकारी जागिर खाएर एकदमै सफा भएर हिँड्न सक्यो त्यो ठुलो खेती गर्ने, के आलु रोप्ने, तरकारी रोप्ने, गाई चराउने, के अरे कागती खेती गर्ने, वन संरक्षण गर्ने अथवा गर्ने, तरकारी रोप्ने मान्छेहरूलाई चाहिँ हामीले मैलो र नराम्रो भन्यौँ। जो जागिर खायो त्यसलाई ठुलो भन्यौँ। त्यहाँ हामीले विभेद सुरु गऱ्यौँ। जसले धेरै पढेको भन्यो त्यो ठुलो भयो, नपढे भनेपछि सानो भयो। त्यहाँबाट विभेद सुरु गऱ्यौँ। हामीले जुन दिन स्कुल गयौँ, हाम्रो हड्डी भाँचिँदा जोड्ने सिप थियो हाम्रो पुर्खासँग, हड्डी भाँचेको जोड्ने सिप थियो पुर्खासँग। त्यो सिप बिर्सेको दिनदेखि हामी विद्वान भयौँ। मेरो हातमा के अरे मलाई कुनै रोग लाग्यो भने औषधि खाएर निको पार्ने सिप थियो पुर्खासँग, त्यो बिर्सेको दिनदेखि विद्वान भयौँ। हामीले बाआमालाई बाटामा देख्दैदेखि शिर झुकाएर नमस्कार गरेर खुट्टामा ढोग्ने चलन थियो, जुनदेखि हामीले बाआमाको खुट्टा ढोग्नु छोडेर गुड मर्निङ भन्न थाल्यौँ, त्योदेखि हामी विद्वान भयौँ। हामीलाई हजुरआमाका कथा, हजुरबाका कथा, गाउँखाने कथा र लोरीहरू मन पर्न छोडेर जब हामी एकदमै आधुनिक गीतहरूमा गयौँ, हामी विद्वान हुन सक्यौँ। विद्वत्ताको परिभाषा बदल्नु छ र भाइ बहिनीहरूलाई त्यो हाम्रो बाटोतर्फ ब्याक टु नेचर फेरि फर्काउनु जरुरी छ। यति कुरा चाहिँ भाइ बहिनी देखेर भने मैले यो अहङ्कार पनि बोले होइन, मलाई लागेको र म यसरी किन घुमिरहेको छु देशभरि भने त्यसरी हिँडिरहेको छु। पैसा पनि अब चोटमा सक्छु, पैसा पनि चाहिँदो रहेछ। म अनि पैसा आफै जुट्ने रहेछ। नेपाली लेखक सङ्घको अध्यक्ष भएँ 3-4 महिना, 3-4 महिनामा 8-10वटा कार्यक्रममा हिँडेँ। मेरा केन्द्रीय समितिका साथीहरूले मलाई के भन्यो भने, अध्यक्षज्यू अपराध गर्नुभयो, तपाईँ अध्यक्ष भएर आफू मात्रै देश घुम्ने, हामी चाहिँ जान नपाउने, कि तपाईँ पनि नजानुहोस्, देश घुम्न नजानुहोस्, कि हामीलाई पनि लानुहोस् भनेर बडा चौबाटमा गाली गरे साथीहरूले। तेरो लेखक सङ्घको अध्यक्ष तैँ खा भनेर छोडेर म निस्केँ। मैले के गरेको थिएँ थाहा छ? अहिले डोमर भन्ने डोमर बस्ने त होइन, खड्का भन्ने मान्छे इलाममा चुनाव लडे, उनको चियाबारी भन्ने एफएम छ। उनले मलाई भने, नवराजजी चियाबारी भन्ने एफएम खुलेको, तपाईँले 3 दिन बसेर तालिम दिनु पऱ्यो भने। मैले भने 3 दिन बसेर तालिम दिन म तयार छु, एक दिन बढी बस्छु, त्यो दिनको होटलको र भात खाएको पैसा तिर्दिन सक्छौ भने हुन्छ भने इलाम गएँ। 3 दिन तालिम लिएँ। उनको 3 दिन तालिम लिएको पारिश्रमिक लिने हिसाब नगर्नुहोस्, तर एक दिन बढी उसनै खर्चमा होटलमा बसेर त्यहाँका सबै लेखकहरूसँग अन्तर्क्रिया गरेँ, मिडियामा न्युज आयो। त्यसपछि चेतन धमाला भन्ने भाइ छन्, हामी चिन्छौँ, चेतन धमाला छन् इटहरीमा, सुकुम्बासी बस्तीमा लाइब्रेरी बनाएको छौँ दाजु, तपाईँको हातले लाइब्रेरी उद्घाटन गर्नु पऱ्यो, तपाईँ आउनुहोस् भने। मैले चेतनलाई भने, चेतन लाइब्रेरी उद्घाटन गर्न आउँछु, तर मलाई एक साँझ होटल बसेको र एक छाक दुई छाक भात तैँले त्यहाँ होटलमा खुवाउनुपर्छ, त्यहाँको लेखकसँग भेट्छु है भने हुन्छ भने। उसको कार्यक्रम सकेँ, अरू एक दिन बसेर त्यहाँका लेखकहरूसँग संवाद गरेँ, के अरे पत्र पत्रिकामा न्युज आयो।
त्यसपछि चितवनमा पुष्प अधिकारी अञ्जलीले उसको हाम्रो मलेरको 20औं वार्षिकोत्सव गर्ने भयो। उसले 20औं वार्षिकोत्सव मलाई प्रमुख अतिथि बनायो। उसलाई भने तिमी कहाँ आउँछु सबै गर्छु, एक दिन मलाई बढी बस्नु देऊ होइन, बढी बस्, तिम्रो सेड्युलभन्दा बढी बस्नु देऊ, चितवनको स्रष्टासँग भेट्छु। स्रष्टासँग भेटेँ, कुरा गरेँ, अनि म त्यहाँबाट फर्केँ। अनि नेपाली लेखक सङ्घ, प्रगतिशील लेखक सङ्घ र कर्णाली कला साहित्य प्रतिष्ठानले तपाईँको कालीकोटमा ठुलो उत्सव, 5वटा किताबको विमोचन, एउटा एल्बम विमोचन, ठुलो उत्सव गरे। मलाई प्रमुख अतिथि भनेर बोलाए, उनीहरूले बोलाए, कालीकोट गएँ। अनि कालीकोटकै स्रष्टाहरूसँग एक दिन बसेर छलफल गरेँ। अनि न्यूनतम पारिश्रमिकको अध्यक्ष थियो कोषनाथ अधिकारी, के अरे हाम्रो पोषण केसी, अलि माया दिलमा भएपछि जसमा पनि उसकै नाम आइरहन्छ क्या, पोषण केसी उता गइरहेको छ। मैले पोषणलाई भने यो कालीकोटका साथीहरूले मलाई सुर्खेत झार्दैन, गाडी फिर्ता पर्दैन, गाह्रो हुन्छ, तिमी के जुम्ला जाँदै रहेछौ, तिम्रो गाडीमा मलाई जुम्ला छोडिदेऊ न भने उसकै गाडीमा मागेर जुम्लासम्म गएँ। त्यहाँ चाहिँ जुम्लामा पुरीचन्द्र देवकोटा छन्, कर्णाली भन्ने किताब लेखेका, 13 सालमा लाइब्रेरी खोलेका रमानन्द अधिकारी दाई हुनुहुन्छ, 13 सालमा लाइब्रेरी खोलेका, खस आखर भन्ने किताब लेख्दै हुनुहुन्छ। त्यहाँ गएर त्यो टिम सबैलाई भेटेँ। त्यही पोषण केसीको गाडी चढेर सुर्खेत आएँ, सुर्खेतबाट फर्केर आएँ। तपाईँ मैले अहिले भनेको दोहोऱ्याइन, यो ठाउँमा मैले पैसा त खर्च गर्नु परेन, तर त्यहीँबाट जेनेरेट भयो, त्यहीँ गयो। त्यस कारणले सद्भावका लागि आफै बन्दो रहेछ। अनि आफै डुलेँ, घुमेँ, गएँ, आएँ, अनि गरिरहेको छु। कविता कस्तो लेख्छु थाहा छैन, तर कविता लेख्नु अघि म वैचारिकीमा प्रष्ट छु। म लहकिएर, बहकिएर, हुर्किएर मासले ताली बजाउँछ बजाउनु भनेर कविता लेख्दिनँ। कर्ण लेख्दा मेरो जुन वैचारिकी थियो, मेरो कर्ण सहस्र सज्जन सखा आदर्श एउटा छिटो लेखेको थिएँ। म त्यही वैचारिकीमा धरामा आउँदाखेरि एकै देश अनेक जात धर्म राई र लिम्बू मौमा आइपुगेँ। म अग्निमा आउँदाखेरि जुत्ता सिएको, कपडा सिएको, थिची खलाती पसिना पिएको। म कर्ण लेख्दाको मेरो वैचारिकीबाट म विचलित छैन र म रेडियो नेपालको जागिर छोडेर अर्को महाकाव्यको साधना गरिरहेको छु। त्यहाँ पनि मेरो विचारभन्दा म विचलित हुने छैन। भाइ बहिनीहरूलाई यति सुना, यति कुरा आफ्नो ठाउँमा त सुनाउनु नि पऱ्यो नि। मोहन गुरु मैले त्यहाँ धेरै बोलेँ क्या, नरनाथ यति भन्छु। र साथीहरू सबैजनालाई धेरै धेरै माया।
एउटा कविता भनौँ।
एकै देश अनेक जात धर्म राई र लिम्बू महु, साँच्चै धीर हिमाल वीर बलियो कोचे र मेचे महु, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी महु, गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू महु, चण्डी पालम गाउँदै रस भरे कोशी तरे पश्चिम सेतो सोलु पुगेर सेब्रो धनमा चाखे हिमाली रङ, तुम्ला तान्न र टोक्न टक्क सुकुटी कहिले सिके खै कुनी, सल्लेरी हिउँ फाटमा सगरको माथा उभेको मुनि, भन्छन् मध्य मधेस सुन कलो सम्मो तराई महु, ऊर्जा उब्जन उब्जनी जनकको राज्यस्थली राजा हुँ, बत्ती झलमल झरझरा छ झिझिया फाटै खुलेको कति मै हुँ त्यो मन मोह मोह मिथिला उसका सयौं संस्कृति। धेरै धेरै धन्यवाद।